आइपुगेको छौँ। यहाँ चाहिँ हाम्रो विशेष गरी आज यो रुकुमाई कोटा टिमहरू यहाँ आउनु भएको छ। यहाँ सबैलाई स्वागत छ हजुर धरानमा।
Thank you.
यहाँहरू फिल्मको सिलसिला साथै विशेष त हाम्रो एम के थियो भने सुम्निमा पारुहाङ साँझ हिजोको कन्सर्टमा हामी उपस्थित थियौँ। भनिदिनुहोस् न अलिकति यहाँलाई हिजोको बारेमा, अफसोस त्यो हुन सकेन, अलिकति भनिदिनुहोस् न हाम्रो धीरज सरले अलिकति।
हजुर, त्यही भनौँ न, अब हामीले यही कन्सर्टमा उपस्थित हुनकै लागि हामी धरान आएको थियौँ, एउटा सपोर्ट पनि हुन्छ एउटा कोचको लागि भनेर, किनकि एकदमै राम्रो थियो। र हिजो वेदरको कारणले गर्दाखेरि भएन, त्यही भएर हामी एज अ टिम नै हामी एकदम दुःखी छौँ, किनकि हामीलाई पनि यहाँ पूर्वदेखि एकदमै धेरै माया मिलेको हो।
हजुर।
त्यही भएर हाम्रो फर्स्ट डे फर्स्ट सोदेखि नै एकदमै हाउसफुल सोज गइरहेको थियो यहाँ धरानमा। त्यही भएर पूर्व चाहिँ जसरी भए पनि आउनुपर्छ भन्ने एक हिसाबको टिमको प्लानिङ भयो र हामी हिजो देखि नै हलहरू भिजिट गर्दाखेरि यहाँ फ्रेन्ड सिनेमामा एभ्री सो वाज हाउसफुल होइन, त्यही भएर एकदमै खुसी छौँ र आज पनि हाउसफुलै छ भन्ने हामीले जानकारी पाएको छौँ।
हजुर हजुर।
सो त्यही हो, अफसोस हिजो कन्सर्टमा हामी उपस्थित हुन सकेन वेदरको कारणले गर्दाखेरि, किनकि हाम्रो धेरैजना फ्यान्सहरू पनि त्यहाँ आउने जस्तो रिस्पोन्स हामीले पाइरहेको थियौँ क्या अब हामीलाई भेट्नको लागि।
हजुर। हो हो।
So hopefully next time.
के छ यो पूर्वको हलहरूमा होइन, यहाँले कहाँ कहाँ अहिलेसम्म भिजिट गरिसक्नु भएको छ जुन यो रुकुमाई कोटा भन्ने, भनिदिनुहोस् न हजुर।
हाम्रो चाहिँ रुकुमको मैकोट भन्ने चाहिँ गाना हो है।
हजुर हजुर।
हाम्रो चाहिँ खुस्मा फिल्म हो।
कुस्मा हो, तर हामी चाहिँ त्यो रुकुमाई कोटा भनेपछि चाहिँ ठ्याक्कै त्यो फिल्मको नाम भन्दा पनि गीत चाहिँ एकदमै
हामी भिजिट
गीतले चर्चा।
गीतले चर्चा भएको छ क्या।
गानाले एउटा चाहिँ हामीलाई प्लस पोइन्ट गरेको छ, तर हाम्रो फिल्म चाहिँ खुस्मा हो।
हजुर।
हामी खुस्माको टिम यहाँ चाहिँ आइपुगेका छौँ होइन। हामी तपाईँको बिर्तामोड, दमक, इटरी, अहिले धरान सबै ठाउँ हामी हल भिजिट गर्दै आएको हो होइन।
हजुर हजुर।
एकदमै राम्रो दर्शकले माया दिनुभएको छ पूर्वको जति पनि दर्शक हुनुहुन्छ। जस्तै हिजो तपाईँ यहाँ सामने के अरे के कल्चर सुम्निमा पारभाङ साँझ हामी त्यहाँ चाहिँ उपस्थित हुन सकेन है, प्राविधिक कारणहरू भयो।
सुम्निमा पारुहाङ साँझ। हो
अहिले मौसम यस्तो छ, हिजो अस्ति पनि अब फ्राइडे स्याटरडे चाहिँ ठुलो हाम्रो देशमा चाहिँ एउटा धनको क्षति भयो होइन।
हो हो। जनक्षतिको।
त्यसमा चाहिँ जति पनि अब त्यो घटनाहरू घटेको छ उहाँहरूको प्रति चाहिँ हाम्रो टिम खुस्मा टिमबाट चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु होइन। त्यो चाहिँ हामीले अहिलेसम्म मिडियामा भन्न सकेका थिएनौँ। हामीले पनि केही सोचेको छ, खुस्मा टिमले पनि अब चाहिँ केही हेल्प गर्ने, कसरी जाने भने हामी टिम मेम्बर अब चाहिँ काठमाडौँ गइसकेपछि हामीले पनि एउटा सोच बनाएको छौँ होइन।
हजुर।
अनि जे होस् अहिले पूर्वमा राम्रो रेस्पोन्स आइरहेको छ, पश्चिममा पनि एकदमै तपाईँहरू आउनु पऱ्यो भनिरहनु भएको छ। त्यहाँ चाहिँ अब यो मौसमको कारणले नै जान सकिरहेको छैन कि अब मौसम यो मौसमले अब भन्ने बित्तिकै फ्लाइट छैन, गाडीहरू जान सकेका छैन।
हो, अहिलेको जुन मौसमले चाहिँ हो।
त्यसको लागि चाहिँ पश्चिमको दर्शकहरूलाई चाहिँ हामी माफी माग्न चाहन्छौँ। सकेसम्म हामी आउने कोसिस गर्छौँ है। त्यो अवश्य बाटोहरू खुल्यो भने पश्चिमतिर पनि हामी भिजिट गर्छौँ होइन। हामी खुस्मा टिम त्यता पनि जान्छौँ।
हजुर हजुर।
पूर्वको एकदमै राम्रो छ, सबै हाउसफुल छ होइन। अहिले यो सेकेन्ड विकमा आएर पनि एकदमै त्यो राम्रो भइराखेको छ, त्यही हो।
यो खुसबु फिल्म चाहिँ आम ए खुस्मा फिल्म चाहिँ आम दर्शकले हेर्नुपर्छ है, यसको चाहिँ यो भन्ने खालको यसको सटिक एन्सरको लागि चाहिँ मैले हाम्रो यहाँ
नायिकाज्यूलाई
नायिकाजीलाई सोधेँ, अलिकति भनिदिनुहोस् न यो चाहिँ दर्शकहरूले चाहिँ यो फिल्म चाहिँ हेर्नुपर्छ, खास यसको विशेषता यस्तो हो भन्ने अलिकति यहाँले भनिदिनुहोस्।
हजुर। अब धेरैजनाले फिल्म हेरिसक्नुभयो है, अनि नहेर्ने हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो फिल्म चाहिँ भनौँ न हाम्रै देशमा घटेको होइन, 20-25 वर्ष अगाडि घटेको जनयुद्ध बेलाको एउटा स्टोरी हो।
हजुर हजुर।
र
अलि लाउड, अलि लाउड।
मलाई पनि खासै यसको बारेमा धेरै थाहा थिएन, तर यो स्क्रिप्ट सुनेपछि हामीले गरिसकेपछि चाहिँ भनौँ न सबै पहिलाको जेनेरेसनको मात्र नभएर अहिले हाम्रो जेनेरेसनको मान्छेहरूले पनि यो कथाहरू बुझ्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि।
किनभने त्यो बेलाको समयमा अब वार पोलिटिक्सहरू थिँदै थियो, तर जेनरल मान्छेहरूले होइन, इन्डिभिजुअल्सहरूले फेस गर्नुभएको जुन एउटा सिचुएसन थियो त्यो राम्ररी एड्रेस भएको छैन होइन, अझै धेरैजनालाई थाहा छैन र उहाँहरूको भोइसहरू पनि राम्ररी उठ्न सकेको छैन। र हाम्रो फिल्मबाट चाहिँ हामीले प्रयास चाहिँ त्यही नै हो र यो गरिसकेपछि चाहिँ सबैजनाले बुझ्नुहुन्छ र त्यही नै हो।
त्यो बुझ्नकै लागि चाहिँ फिल्म
बुझ्नकै लागि एउटा यो मनोरञ्जन सँगसँगै एउटा
मेसेज
हजुर।
म्यासेज पनि यसले दिने खालको चाहिँ यो छ होइन।
हो।
एकदमै सोसियली रेलेभेन्ट छ जस्तो लाग्छ हाम्रो फिल्म।
हजुर हजुर।
हजुर।
जाँदा जाँदै हाम्रो धीरज सरले यसको बारेमा थोरै भनिदिनुहोस् न।
एज अ होल यो मुभीको बारेमा होइन, यहाँको सङ्घर्षहरूको र यसको बारेमा।
हजुर, त्यही हो, हामीले भनौँ न मैकोट गाउँमा सुट गरेको हो यो मुभी, मैकोट र तक्सेरामा र साथसाथै थोरै यता पोखरामा पनि फ्यु सिन्सहरू छ।
हजुर
र भनौँ न कुस्माले भनेको जस्तै I think अहिलेको जेनेरेसनलाई पनि एकदमै रिलेट भएको छ, धेरैजनालाई टच भएको छ यो कथाले होइन।
हजुर।
किनकि हामीले सोसियल मिडियामा हेर्दाखेरि कतिजनाहरूले भनिराख्नु भएको छ, एक ठाउँमा मात्र होइन दुई तिन ठाउँमै रुनुभएको छ होइन। उहाँहरूको आफन्तहरूलाई सम्झेर होला सायद, कि त त्यति बेला नै उहाँहरूले गुमाउनु भएको परिवारहरू सम्झेर होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ I think यो मुभी ले नै मान्छेहरूलाई हलमा तानिरहेको छ अहिलेको समयमा होइन। यत्रो दोस्रो हप्ता आउँदाखेरि पनि यसरी हाउसफुल सोज जानु भनेको त मुभी नै राम्रो भएर एउटा वर्ड अफ माउथ पब्लिसिटी राम्रो भएर नै दर्शकहरू अझै पनि आइराख्नु भएको छ। सो I think जतिजना दर्शकहरूले हेर्नुभएको छैन एकचोटि आएर हेर्नुहोस् होला भन्न चाहन्छु।
जाँदा जाँदै अब धीरज मगर यति लामो समयपछि फेरि नेपाली सिनेमामा यहाँ आउनु भएको छ, कतिको यसले चाहिँ भनौँ न यो फिल्मले चाहिँ यहाँलाई हौसला र सपोर्ट मिल्ला जस्तो यहाँलाई लागेको छ? हजुर
होइन, I think मेरो त हरेक प्रोजेक्ट नै प्रयास त्यही हो, आफूले भनौँ न आफ्नोबाट 100% एफर्ट दिउँ, एउटा हार्डवर्क र डेडिकेसन दिउँ भन्ने नै हो मेरो हरेक प्रोजेक्टमा।
हजुर।
र यो कुस्मामा चाहिँ एउटा भनौँ न एउटा पर्सनल लेभलको एउटा अट्याचमेन्ट चाहिँ यही मुभीले गर्दाखेरि नै म आफ्नो गाउँ फर्किन पाएँ होइन, तक्सेरामा। र जसरी अहिले हाम्रो रुकुम मैकोट भन्ने गाना फर्स्ट टाइम एभर ग्लोबल ट्रेन्डिङमा गएको छ।
हो, यो त युट्युबको ग्लोबल ट्रेन्डिङमा पनि मैले देखिरहेको थिएँ यो रुकुमैकोट होइन, 56 पुगिसक्यो भनेपछि अझै बढ्दै रहेछ होइन।
हजुर, ग्लोबल ट्रेन्डिङ नम्बर 56मा छ अहिले। हजुर, अझै बढ्दैछ हजुर, हो।
मैले 72मा हेरेको थिएँ पहिले होइन।
सो भनौँ न यसरी नेपालकै लागि यसरी हामीले त एउटा इतिहास जनाएको छौँ होइन।
हो हो।
सो त्यो कारणले गर्दाखेरि पनि हामी as a team we are very happy र I think देशभरको दर्शक र विदेशमा बस्ने नेपाली भनौँ न जनताहरू पनि उहाँहरू पनि they are really happy यो रुकुम मैकोट गाना यसरी ग्लोबली ट्रेन्डिङमा आएको छ भनेर। सो सबै टिम नै हामी एकदम खुसी छौँ। हजुर हजुर हजुर
यसमा खुसी हुनुहुन्छ यहाँहरू होइन। हाम्रो नायिकाज्यूलाई अब म जाँदा जाँदै होइन, कतिको सङ्घर्ष यो फिल्ममा सुट गर्दाखेरि यहाँले भोग्नुभयो त्यो थोरै यसो
हजुर।
अविस्मरणीय क्षणहरू
अविस्मरणीय क्षणहरू हुन्छ नि।
सङ्घर्ष त एकदमै धेरै थियो होइन,
एकदमै त्यो
हजुर।
तर मेन भनेको हामीले यो स्क्रिप्ट सुन्ने बित्तिकै हामीलाई थाहा थियो गाह्रो हुन्छ यो फिल्म, कस्तो फिजिकली भनौँ न, किनभने ठाउँ नै अलिकति एकदमै टाढा थियो, भर्खर 40 दिन भएको थियो बाटोहरू आएको पनि, गाडीहरू आउन थालेको, त्यही भएर हामीलाई फिजिकली त गाह्रो हुन्छ जस्तो फिल भएकै थियो, तर इमोसनली पनि एकदमै च्यालेन्जिङ थियो हाम्रो लागि, किनभने एकदमै सेन्सिटिभ टपिकमा थियो हाम्रो फिल्म र हामीले हाम्रो क्यारेक्टर्सहरू थ्रु न्याय त हामीले गर्नुपर्ने एउटा भनौँ न प्रेसर पनि थियो।
हो। हजुर हजुर।
तर अब अहिले चाहिँ अडियन्सहरूको माया हेर्दाखेरि हजुरहरू सबैजनाले जसरी यो फिल्मलाई सपोर्ट गरिदिनु भएको छ त्यो दुःखहरू चाहिँ सबै बिर्सिँदो रहेछ।
बिर्स्यो।
त्यस पहिलेको सङ्घर्षहरू अहिले जुन अहिलेको यो अब त्यो सङ्घर्षको फल मिठो हुन्छ भन्छ नि, अलिक जति अब सक्सेस हुँदै जाँदाखेरि चाहिँ त्यो पहिलेको सङ्घर्षहरूलाई यहाँले भनौँ न अब त्यो माइन्ड छैन, मायामा परिवर्तन भएको छ होइन।
हो, अहिले मायामा परिवर्तन भएको छ हो।
अन्तिममा म एउटा क्वेसन गर्छु हजुरहरूलाई, जुन तपाईँहरूले रुकुममा चाहिँ सुट गर्नुभयो, रुकुममै सुट गर्नुपर्छ भन्ने कारण चाहिँ रहस्य चाहिँ के थियो होला?
हस्। त्यो चाहिँ कस्तो भनेदेखि यो चाहिँ मगर त्यो बेसबाट चाहिँ उठाएको हो कि मगर कल्चरबाट चाहिँ उठाएको हो। अनि यो जुन चाहिँ यो 20-22 वर्ष 20-25 वर्ष अगाडिको जुन द्वन्द्वकाल थियो नि, त्यो समय चाहिँ रुकुम र रोल्पा यो साइडबाट चाहिँ बढी चाहिँ त्यो पीडा भोगेको चाहिँ त्यो जनताले त्यहाँ बढी थियो कि। हुन त नेपालैभरि भोगेको थियो होइन, हाम्रो देशैभरि थियो, तर पनि त्यहाँको जनता चाहिँ त्यो चिजबाट चाहिँ अलिक बढीको हो कि भन्ने कुरोले नै हामीले चाहिँ त्यहाँ चाहिँ त्यो सुट गर्न पुगेको हो। स्क्रिप्ट अब त्यो मगर कल्चर भएर त्यहाँ चाहिँ मेन अब मगरहरूको बस्ती बढी छ, त्यो हिसाबले हो, भूगोलको हिसाबले पनि त्यसरी गरेको हो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
सर, म
धन्यवाद।
कि अलिकति छ
अन्तिममा तपाईँहरूलाई एउटा प्रश्न राख्न चाहन्छु। तपाईँहरूलाई दर्शक श्रोताले चाहिँ एकदमै धेरै मन पराउनु भएको छ, अहिले चर्चा परिचर्चा तपाईँहरू दुईजनाको जोडीको छ।
हजुर।
तपाईँहरूलाई मन पराउने दर्शक श्रोताहरूले चाहिँ तपाईँहरूको रियलमा पनि विवाह हेर्न चाहनुहुन्छ नि, के भन्न चाहनुहुन्छ?
रिल जोडी चाहिँ रियलमा जाँदैछ भन्ने कुरा आयो नि त। यो चाहिँ के पूर्वको दर्शकलाई बताइदिनु पर्यो तपाईँहरूले।
के भन्न चाहनुहुन्छ यसमा?
ठिक छ, अब के अरे मङ्सिर आउँदैछ।
त्यो दर्शक।
त्यही हो।
मङ्सिर छ, माघ छ होइन।
लाग्छ।
हजुर।
एज यति हो, फिक्स छैन कुरो त्यो हो।
हजुर।
दर्शकले माया दिनुभयो भने हुन पनि सक्छ, नहुन पनि सक्छ।
यस, पक्कै पनि।
हस् हस्, धेरै धेरै धन्यवाद
हस्, धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.
हजुरहरूलाई।
उहाँहरू कुस्मा चलचित्रका चाहिँ नायक
Thank you, धन्यवाद। हजुर, सरी ल, माथि फेरि
हुनुहुन्छ, नायक नायिका।
Thank you very much.
सबैलाई नमस्ते है। तपाईँहरू सामु चाहिँ यो बिहानको सोमा पनि यति लगभग लगभग भरि भराउनै देखिएको छ। Love you too. यो बिहानको सोमा पनि यति माया गरिदिनु भएको छ होइन। दिउँसो त हिजो फुलै थियो होइन, पुरै हाउसफुल थियो। बिहान यसरी माया गरेर आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। फिल्म राम्रो लाग्यो भनेदेखि आफ्नो फेसबुकतिर पोस्ट गरिदिनु होला राम्रो छ भनेर है। कस्तो लागिरहेछ हो? ल ल, सबैले घर घरमा आफ्नो आफन्तहरू सबैलाई भनिदिनु है त कस्तो लाग्यो।
ल, अहिले चाहिँ हाम्रो
अहिले अडियन्सहरूले चाहिँ अहिले नायक नायिकालाई चाहिँ घेरेको अवस्था छ।
ए
उपासना सिंह ठकुरी चलचित्रका नायिका हुन्छ भने धीरज मगर चाहिँ चलचित्रका नायक हुनुहुन्छ। कुस्मा चलचित्रको आज भोलि घटस्थापना, आज चाहिँ भव्य रूपमा धरानमा चाहिँ अहिले यो दर्शकहरूमा चाहिँ अहिले सोमा उहाँहरूको उपस्थिति हामीले देखिरहेका छौँ।
योभन्दा राम्रो
अहिले दर्शकहरूले उहाँहरूसँग चाहिँ प्रत्यक्ष भेटेर फोटो खिच्ने अहिले कार्यक्रमहरू भइरहेको छ। अहिले हामी धरानमा रहेको फ्रेन्च सिनेमा हलभित्र अहिले हामी छौँ यतिखेर।
अहिले भिडियो खिच्नु
नले है, अँध्यारो अँध्यारो आउँदो रहेछ। हेलो, यतापट्टि हेरिदिनु न, यता हेरिदिनु न एकचोटि।
दर्शकहरूले यतिखेर नायक नायिकाप्रति एकदमै उहाँहरूले आफ्नो चाहिँ एउटा माया सद्भाव साटिरहेको हामीले देखिरहेका छौँ। अलि धेरै फ्यान्सहरूले उहाँहरूलाई चाहिँ भेटेर फोटो खिच्ने कार्यक्रम अहिले भइरहेको दृश्यमा हामीले देखिरहेका छौँ। अहिले हामी सिनेमा हलको भित्र छौँ।
सिधा हाने नि।
नायक धीरज मगर, यसै गरी चाहिँ नायिका उपासना सिंह ठकुरीलाई हामीले देखिरहेका छौँ। साथै फिल्मका चाहिँ निर्माता निर्देशकहरू पनि आउनु भएको छ।